बालीमा सबभन्दा श्रेष्ठ उपज एकदम फस्टाएको बालालाई छानेर अनि बिउ पहिले जम्मा गरिन्थ्यो। अनि घरमा राख्दा अनिकाल पर्ला, दुःख पर्ला, कुटेर झिकेर खाइएला, बिउ मासिएला, तो मन्दिरमा लगेर राख्ने चलन हुन्थ्यो। सबै एक ठाउँ जम्मा गरेर त्यहाँ पोलिस्टर जस्तो प्रक्रिया गर्थे अनि सबैले जोखेर सप्त धान्य, षोडश धान्य, जो पनि धान्य अन्नहरू थिए त्यो आफ्नो आफ्नो नाम लेखाएर मन्दिरमा लगेर चढाउँथे, त्यहाँ बिउ राख्थे। घरमा राख्दाखेरि सुरक्षित गर्न गाह्रो, चोरले लगिदिने, मुसाले खाइदिने, आफैले पनि अकाल पर्न सक्छ, बिउ मासिन सक्छ। त्यसकारणले बिउ नमासियोस्, हर गाउँमा मन्दिरमा बिउ राख्ने व्यवस्था गरिएको थियो, बीज ब्याङ्क। अब त्यो बीज ब्याङ्कको प्रक्रिया हाम्रो अमेरिकाले लगिहाल्यो। नेपाल जस्तो देश पनि आज विदेशबाट बीज ल्याइएन भने यहाँ केही पनि हुँदैन। अनि हाम्रो परम्परा नष्ट भयो। अब के रह्यो त? इतिहास रह्यो, एउटा संस्कार, बिउ छर्ने। कहिले छर्ने? बालाचतुर्दशीको दिन। किन त्यो दिन बिउ राख्दा किरा पर्दैन, घुन लाग्दैन। बडो गजबको विज्ञान पो रहेछ। बाला चतुर्दशीको सबै बाली नाली भित्राइसकेको हुन्छ, मङ्सिरमा सबै धान आदि पाकिसकेको हुन्छ, त्यो सब लगेर बिउ थन्क्याउने हो मन्दिरमा। तर अब हेर्नु, सब सप्तधान्य जम्मा गर्छन् र मन्दिरको बाँझो भूमिमा लगेर चाहिँ मन्दिरवाले पनि राख्नु नि, त्यहाँ दालको भाँडो छुट्टै राख्नु, धानको छुट्टै राख्नु, गहुँको छुट्टै राख्नु, चनाको छुट्टै राख्नु, सब अलग अलग राखिदिनु। अनि लगेर त्यहाँ खनाए त मन्दिरको भण्डारामा काम आउँथ्यो नि। हाम्रा पढे लेखेहरू पो जान्छन् अझ लगेर चाहिँ फेरि परमेश्वरी प्रसन्न भइदेऊ शतबिउ छरिरहेको। जङ्गलमा लगेर छर्ने प्रथा छ। जङ्गलमा चाहिँ किन छर्ने भने चरा चुरुङ्गी मुसा कमिलाले त्यो बोझो अन्न खाओस्, बीज जङ्गलको त्यो उप अन्नको नष्ट नहोस्, त्यसको लागि आसपासको खलिहान खेतको किनारेतिर गएर छरिदिने चलन छ। त्यो चाहिँ चरा मुसा कमिला आदि सबको लागि दिने हो। तर मन्दिरको वरिपरि मूर्तिमा घुम्दै ती कुल्चेका छन्, ती सुन्तलाका टुक्रा त्यसैमा सबै मिलाएको छ, सबै धान चामल सब एकट्ठा मिलाइदिएका छन्, छरिदिन्छन्। न कसैको काम आउँछ त्यो, न गाई पशुको काम आउँछ। यस्तो अन्नको दुर्दशा तपाईँहरू चाहिँ मेरो हात जोडेर निवेदन छ, यो बाला चतुर्दशीमा त्यो शतबिउ छर्न मन्दिरमा नजानुस्। 7 प्रकारको अन्न कति कति किलो सक्नुहुन्छ लगेर पुजारीलाई शुद्ध दान गर्नुहोस्। जहाँ अन्न क्षेत्र चल्छ, जहाँ दरिद्र नारायणको सेवा हुन्छ, उन आश्रममा विधिवत सुरक्षित प्याकेटमा राखिदिनुहोस्। तपाईँको मनोकामना पुरा, आश्रममा अन्नदान भी हो जाएगा।